केटीहरूले पुरै हेरिदिने क्या।
त्यसले तपाईँलाई हेरे होइन, बरु मलाई हेरे हौ। त्यो मेरो 5 वर्ष अगाडिको गर्लफ्रेन्ड हो।
ए भाइ, तेरो 5 वर्ष अगाडिको गर्लफ्रेन्ड, तेरो 5 वर्ष अगाडिको गर्लफ्रेन्ड अहिले डल्लो परिसक्यो, पछि के गर्ने अहिले? भाइ तेरो 5 वर्ष अगाडिको गर्लफ्रेन्ड हो भने ऊ मेरो 10 वर्ष अगाडिको गर्लफ्रेन्ड, 10 वर्ष अगाडिको गर्लफ्रेन्ड हो। फेरि भन्नु चाहिँ हुँदैन कि अलिकति नराम्रो हुन्छ कि। यो आफूलाई अलिकति बढी सेकेन्ड ह्यान्ड मालहरू चलाउने बानी छ कि।
के भनिसक्यो?
आफू तैँले ममाथि हातपात गरे,
ले हातपात गरिसके गरे भन्छ।
तैँले मसँग ए भिड्न खोजे,
ले भिडिसके भिड्न खोजे भन्छ।
तैँले साँच्चै मसँग भिड्न खोजे,
ले खोज्या
तैँले मसँग भिड्न खोजे भाइ,
हड्डी फुस्को कि क्या हो यार?
तैँले मसँग भिड्न खोजे?
मैले तपाईँसँग भिड्न खोजे भने हो त। मलाई रिस उठ्यो कि उता इन्डियन लाउरे भिडुम भिडुम लाग्छ कि ब्रिटिस लाउरे भिडुम लाग्छ, त्यो भिड्ने पो भने हो त। ल अस्ति भर्खर चुनावको बेलामा मलाई एकजनाले यस्तो रिस उठायो, यस्तो रिस उठायो, यस्तो रिस उठायो, म गएर म्यादी भिड्दिएँ बरु।
आफूलाई पकड उता कुद। ए आफे तँ फेरि त्यहाँ गएर के गरिरहेछस्?
आमाको मुख हेर्न नपाए नि सासु आमाको मुख हेरे नि बरु।
ए फुपू त्यहाँ घाँटीमा लगाएको सिक्री छ कि छैन हेर्नु त एकचोटि। यो मान्छे अलिक चोर चोर पनि छ कि चोरिसक्यो होला कि?
ए म सुन व्यापारी हो, अब सुन व्यापारीलाई के सुन जोड्नु परेछ?
सुन व्यापारी?
अनि
ए तँ सुन व्यापारी पनि पो होस्?
ए त्यहाँ गोल्डेन होटेलको साइडमा मेरो सटरै छ त। अनि
ए तेरो सुन पसलको सटर छ?
सुन त सुन, लसुन व्यापारी भने कि। अनि यहाँ सुन्नु न, यहाँ सुन्नु साङ्लो बरु, तपाईँको गर्लफ्रेन्ड छ?
छ छ।
छ?
भाइ कक्रोचको गर्लफ्रेन्ड हुँदैन यार, के क्वेसन गर्छ यसले यो आफैले के? मेरो त गर्लफ्रेन्ड छ तर तेरो त छैन, मलाई थाहा छ।
मेरो हुनेवाला छ बरु।
हुनेवाला छ? ए हुनेवाला छ? तेरो पनि हुनेवाला भए पनि गर्लफ्रेन्ड चाहिँ छ?
हुनेवाला छ।
त्यो हुनेवाला, तेरो हुनेवाला गर्लफ्रेन्डको नाम के हो भन्न मलाई?
हुनेवाला गर्लफ्रेन्डको नाम हुनेवाला गर्लफ्रेन्ड हो।
ए भाइ हुनेवाला गर्लफ्रेन्डको पनि नाम त होला नि, नाम चाहिँ भन्न भने कि मलाई?
त्यही त हुनेवाला गर्लफ्रेन्ड हो कि अहिले त्यो अर्कैसँग छ।
अहिले अर्कैसँग छ? अहिले चाहिँ कोसँग छ त त्यो?
तपाईँसँग छ बरु। तपाईँकै गर्लफ्रेन्ड ताक्या हो कि मैले?
ए आपे तैँले मेरो गर्लफ्रेन्ड ताके, तैँले मेरो गर्लफ्रेन्ड ताके।
यस यस।
हेर्न त्यहाँ अनुहार त्यहाँ ढेँडोको भन्दा कम छैन, ढेँडो मुखे तँलाई मेरो गर्लफ्रेन्ड ताकेर आयो।
त बाँदर मुखे,
तँ भाइ तँ छेपारो मुखे,
त कुखुरो मुखे,
तँ कुकुर मुखे,
त घुस्या कुकुर मुखे,
तँ गडेउलो मुखे,
त साङ्लो मुखे, त राजन कार्की।
तँ फट्याङ्ग्रो मुखे भाइ।
मान्छेको नाम पो बोलेछु त मिस्टेक। यहाँ सुन्नु नि, यहाँ सुन्नु, अर्काको ठाउँमा आएर हामी यसरी झगडा नगरौँ कि, बरु गएर दुई डबका हानिदिउँ बरु।
वाह, फेरि साँझ पर्दै गएपछि फेरि डबकाको कुरो निकालेर क्या पानी नै आइसक्यो फेरि। के छ डबका त हान्ने है, डबका नहान्ने भन्ने कुरै छैन, डबका हान्ने। तर के छ डबका हान्नु पैसा छ? पैसा
पैसो छैन, पैसा
अनि कसरी हान्ने त डबका?
त्यो टेन्सनै नलिनुहोस् न। ऊ यहाँ बाहिर चोकमा एउटा पार्टीको र्याली छ अरे, त्यो पार्टीको र्यालीमा गएर त्यो पार्टीको झन्डा बोके बापत 500 दिन्छ नि, त्यही 500ले हानिदिउँला।
ए भाइ कसरी हान्ने अरे डबका फेरि एकचोटि मलाई भन् त।
यहाँ बाहिर एउटा चोकमा एउटा पार्टीको र्याली छ अरे, त्यो पार्टीको र्यालीमा गएर पार्टीको झन्डा बोके बापत 500 दिन्छन्, त्यही 500ले हामी इजी।
ए भाइ, एउटा कुरा तैँले के ध्यान दिएर सुन भने, पार्टीको झन्डा बोके बापत आएको पैसाले हामी सोलमारी गएर डबका हान्ने हो भने म सोलमारी पनि जान्न, डबका पनि हान्दिनँ भाइ। एउटा कुरा ध्यान दिएर सुन, हाम्रो देश बिग्रेको भनेकै तर म जस्ता युवाहरूले विभिन्न पार्टीको झन्डा बोकेर हाम्रो देश बिग्रेको हो। ताली पड्काइदिनुहोस्, केही बिग्रिँदैन। हाम्रो देशलाई साँच्चीकै विकासको गतिमा अगाडि लाने हो भने हामी जस्ता तमाम युवाहरूले पार्टीको झन्डा बोकेर हिँड्न छोडेर हामीले अबदेखि एउटै मात्रै झन्डा बोकेर हिँड्न सक्नुपर्छ।
हो त अनि एमालेको झन्डा हो।
भाइ होइन,
त्यसो भए काङ्ग्रेसको, त्यसो भए माओवादीको, त्यसो भए कुन हो त?
भाइ त्यो पनि होइन, भाइ त्यो पनि होइन। हामी जस्ता तमाम युवाहरूले बोक्ने भनेको झन्डा हाम्रो यो नेपालको राष्ट्रिय झन्डा मात्रै हो। यो झन्डा हो। हामी सधैँभरि हाम्रो राष्ट्रिय झन्डा मात्रै बोकेर हिँडौँ। पार्टीका झन्डाहरू बोक्न अब लगभग लगभग हामीलाई पुगिसक्यो। देश एउटा उन्नतिको बाटोमा जाला भन्ने।